यो दिन साथीहरूलाई बोलाउँछ।
यो डिलमा नटेक्न इट्टामा।
छोरी देख्नुपर्छ, छोरी देख्नु यता उयो यो
एक ताल मात्रै घुमायो काका। कहाँ? एकपल्ट मात्रै यहीँ राख्नु, यहीँ।
भयो त। उता उता हौ।
ए भनेपछि अर्को ताल पनि घुम्नु पर्यो त।
यसो गर्नु, लु लु, हस् हस्। तपाईँहरू त सब पछाडि जानुहोस् है त, हामी अगाडि जान्छौँ।
यहाँ बनाएको छ। होइन हुन्छ।
बिचरा छोराछोरी सानै सानै रहेछ।
दाजु मैले भनेको अर्को हेर्नु न कहाँ पर छ मान्छे।
कब्जाको अगाडि होस् न।
उहाँ पर पक्रिनु पर्दैन।
पर्दैन अरे बाहिर।
चढाएको पैसा यहाँ काम गर्ने मिस्त्री।
चप्पल चाहिँ खोलिदिनु नि।
नमस्ते।
अलिक तलतिर डोरी कसरी निकाल्नुहुन्छ भन्नु? धेरै भयो। डोरी कसरी निकाल्नु यो?
तानिन्छ, तानिन्छ, तान्नु न। डोरी तान्नु न।
दाइ हुँदैन क्या, झर्नै पर्छ क्या त ढिटमा।
मुनि उत्रिनै पर्छ हौ। एकजना उत्रेर।
मालाहरू कुनै चोलाहरू बाउला छ भने तलमा।
तिनवटा मात्रै हो त।
भाइ त्यो ब्याग जाऊ न।
लाइटर लाउनु मिल्दैन होइन?
लाइटर नलाउनु।
आगो हाम्रो होइन। सुरुवाल, ए त्यहाँ सुन, सुरुवाल लगाएको छ भने सुरुवालको पनि अलिकति पारिदिनु। दबाईहरू सबै छेउछेउमा राखिदिनु, तल भुइँमा भुइँमा भुइँमा।
यो त यही लगाइदिनु।
त्यो स्याउहरू त भराइदिने हो माथि।
माथिबाट।
त्यो खानेकुराहरू त भरे माथिबाट हो। त्यो उनीको होला, त्यो उनीको साइडमा राखिदिए। त्यो खुट्टातिर राखिदिए मसाला। भित्र ल त्यो उसमा नगर।
पानी बाहिर।
त्यो बटुकाहरू चाहिँ साइड साइडमा राखिदिनु। बटुकाहरू जति सबै भुइँमा राखिदिनु, भारी नबोका।
भयो अब।
ल अब सिद्धियो भने निस्क्यो।
साथी हेर साथी।
ल अब तैँले मट्टी
यता ढुङ्गा भरे यता माटो खाप्नु पर्छ ल।
सबैले ढेकाल्दैछ पछाडिबाट अनि
तिन खेप देब्रे हातले दे।
यो हातले।
अँ देब्रे देब्रेले तैँले दे अनि छोरीले दिन्छ।
पहिला तैँले दे न, पहिला तैँले दे।
यो सिन्दुर पनि यहाँ दाजु।
अरू एकचोटि।
बुहारीको सिन्दुर पनि यहाँ हालिदिनु, अघि लगाइदिएको छु, यहाँ हालिदिनु होला शिरमा।
ए यता
लगाइदिएको छ अघि नै, त्यहाँ राखिदिनु, त्यहाँ
अघि लगाइदिएको कि
ए उब्रेको चाहिँ
राखिदिन्छ। लु भयो, अब नानीलाई दे.
हामीले दिँदैन भन्नु।
देब्राले यस्तो यस्तो गरेर दिनु, यस्तो उत्तानो पारेर यसो गरेर दिनु।
यो खोल खोल भाइ,
हो त्यसो।
यो पनि च्यातिदियो अलिकति, यो मेहेन्दी पनि अलिकति च्यात
लु भयो अब, लु नानीको पालो। दिदीलाई जस्तो।
हुन्छ हुन्छ। अब चाहिँ हुन्छ है। लाई मैले पनि दिएँ अब। लाई अगाडि बहिनीहरूले मट्टी दिनुहोस् हौ सबैले। अनि तिनचोटि
एकछिन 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 भएको छैन।
एकछिन रोकेर सुनिदिनु है, एकछिन रोकेर सुनिदिनु है।
ए हल्ला नगरौँ है।
उपस्थित मलामीजनहरूलाई एकछिन रोकिदिनु अनुरोध गर्दछु। हामी यो छोटो मृतकको जीवनीबारे वाचन गर्नेछौँ र उहाँको लागि हामी एक मिनट मौन धारण गरेपछि चाहिँ मट्टी दिनुहोला भन्न म चाहन्छु। सबैजनालाई एकछिन शान्त भएर सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज हाम्रो बुहारी मृतकको छोटो जीवनी विवरण तपाईँहरूको माझमा वाचन गर्न गइरहेको छु।
0.5मा गएर अर्को क्यामेरा बिग्रियो। एकछिन हल्ला नगरौँ है, एकछिन।
माझ किराँत भोजपुर छिनामखुबाट बसाइसरी आउनुभएका स्वर्गीय गङ्गाबहादुर सिप्तुङखा तथा स्वर्गीय रामकुमारी कोयु गोइरुङ पाछाको नाति स्वर्गीय मुक्तिप्रसाद सिप्तुङखा तथा कुमारी चामलिङ वाबुमा राईको छोरा तिलोचन सिप्तुङखाको धर्मपत्नी झापा जिल्ला हल्दीबारी जन्म भई विक्रमसम्म 2043 साल मङ्सिर महिनाको 19 गते जन्म भई 2065 साल मङ्सिर महिनाको 19 गते वैवाहिक जीवनमा बाँधी एक छोरा युजिन, एक छोरी युजिन सिप्तुङखामा तथा एक छोरा युसेङ हाङ सिप्तुङखा जन्म दिई उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2083 साल साउन महिनाको 28 गते 40 वर्षको उमेरमै असामयिक निधन भएकोले सम्पूर्ण सिप्तुङखा परिवार गहिरो दुःख व्यक्त गर्दछौँ।
यो चाहिँ तान्ने हो, यो चाहिँ त्यही बस्ने हो, त्यसलाई चाहिँ डुबाउँदा
यस दुःखद घडीमा मृतकको आत्माले चिर शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति तिनै सृष्टिकर्ता सुम्निमा पारुहाङसँग बल माग्दै धैर्य धारण गर्ने शक्ति मिलोस् भनी समवेदना प्रकट गर्दछौँ। सम्पूर्ण मलामी जनहरूलाई एक मिनट मौन धारणको लागि म अनुरोध गर्दछु र त्योभन्दा अगाडि हामीले सुद्धाई पत्र छापेका थियौँ। यहाँ जानकारी आएको छ धेरैजनाको हातमा यो सुद्धाई पत्र नपुगेको भन्ने भएको हुनाले यही भदौ 3 गते बुधबारको दिन धरान स्थित निज निवासमा चाहिँ यहाँहरूको उपस्थिति सुद्धाइको लागि जनाइदिनु हुन अनुरोध गर्दै एक मिनट समय दिनको 11 बजे रहेको छ, बेलुका 6 बजेसम्म र यो एक मिनट मौन धारणको लागि समय हेरिदिनु हुन म रमेश सिप्तुङखाज्यूलाई म अनुरोध गर्दछु।
दिइसक्यो अघि नै घरवाले। अब यो भरे तपाईँहरूले माटो लाउँदाखेरि यो चाहिँ।
दुई चाली दुई चाली।
ल मट्टी दिँदै निस्किनु।